जस्तै सरकारले यो शिक्षा र स्वास्थ्यको समता शुल्क जो थियो त्योबाट सरकार ब्याक भएको छ भने यो सँगै सरकार निजी क्षेत्र लगायत समग्र आर्थिक मुद्दाहरूमा अलिक केन्द्रित भएर संवादमा चाहिँ प्रधानमन्त्री नै सक्रिय भएको देखिन्छ। यसले के सङ्केत गरेको छ?
उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो एकदमै स्वागतयोग्य छ।
हजुर
तर यो उहाँले कोट गरेको चिज चाहिँ हालका लागि भनेको छ, यो चाहिँ यदि पर्मानेन्ट हो कि होइन भन्ने चाहिँ प्रश्न छ। तर जे सुरुवात भएको छ कमसेकम त्यो रियलाइजेसन चाहिँ सरकारलाई पनि भएको छ भन्ने एउटा पोजिटिभ कुरा छ।
हजुर
अर्को कुरा जस्तो प्रधानमन्त्रीले बारम्बार विभिन्न क्षेत्रका व्यवसायीहरूलाई होइन, चाहे पुँजी बजारका चाहे निजी क्षेत्रका होस्, त्यसपछि निर्माण क्षेत्रका र अहिले पछिल्लो समय अब आज डिप्लोमेटहरूलाई पनि अब भेट्ने क्रम उहाँले जारी राख्नु भएको छ।
हजुर
यो चाहिँ एकदमै करेक्सन भएको चाहिँ देखिन्छ।
हजुर
किनभने अहिले बजारमा जसरी ट्रस्ट डेफिसिट बढिराखेको थियो यसलाई पनि चिर्नको लागि पनि अब अन्य मेकानिजमले काम नगरिसकेपछि प्रधानमन्त्री स्वयं लाग्नुपर्ने बाध्यता आएको छ। उहाँले चाहिँ अहिलेको 100 दिनको जुन विश्लेषणका आधारमा र पार्टीभित्रको शक्ति सन्तुलन र बाह्य बजारबाट पनि एक प्रकारको प्रेसराइज भइसकेपछि उहाँले रियलाइज गर्नुभएको छ। यो चाहिँ पोजिटिभ छ।
हजुर। जस्तै अब यो यहाँले अघि भने जस्तै हाम्रो राज्यको मेसिनरी जो छ त्यो मेसिनरीले जे ढङ्गले चाहिँ काम गर्नु पर्थ्यो त्यो काम गर्न नसकेकै कारणले नै प्रधानमन्त्रीले यो संवादमा सक्रियता देखाउनु भएको हो कि अर्थात् कार्यकारी प्रधानमन्त्रीले यतिकै सक्रियता चाहिँ देखाउन जरुरी छ, किनकि हाम्रो आर्थिक सङ्कटका होइन धेरै गहिरा पाटाहरू छन्, त्यसलाई पनि अब सही ट्र्याकमा ल्याउनु छ, राजनीतिलाई सही बाटोमा लैजानु छ, जनताका आशा अपेक्षा धेरै छन्, त्यस कारणले पनि प्रधानमन्त्री सक्रिय भएको हो कि अर्थात् के होला डाक्टर साहब?
होइन, यस्तो छ, अहिले एउटा चाहिँ मेकानिजमले पनि काम गर्न नसकेको हो, त्यसपछि चाहिँ प्रधानमन्त्री बाध्य भएर आएको जस्तो लाग्छ मलाई एउटा।
हजुर
अर्को चाहिँ राजनीतिक नेतृत्व पनि सम्बन्धित क्षेत्रको, जस्तो अहिलेको छलफलमा एउटा समस्या, एउटा ग्याप चाहिँ मैले कहाँनिर देख्छु भने कार्यकारी प्रधानमन्त्रीले भएको हुनाले सबै चिज उहाँको अधिकार क्षेत्रभित्र पर्छ, तर सँगसँगै सरकारवाला मन्त्रालयको नेतृत्वलाई पनि सँगै राखेर गर्नु पाएको भए अझ संस्थागत हुन सक्थ्यो। अब त्यहाँनिर चाहिँ अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय बिचको चाहिँ कोअर्डिनेसनको ग्याप चाहिँ देखिन्छ। मेबी उहाँहरूको राजनीतिक टसल पनि हुनसक्छ आन्तरिक राजनीतिक सन्तुलन, शक्ति सन्तुलनको लागि, तर त्यो उहाँहरूको पार्टीको त आफ्नो विचार हो।
हजुर
तर समग्रमा के हो भनेपछि राज्यले बजारले के खोज्ने, सिङ्गो अर्थतन्त्रले के खोज्ने हो भने कम्तीमा अर्थ मन्त्रालय पनि त्यसमा सहभागी हुन पाएको भए एउटा संस्थागत हुन्थ्यो र भोलि चाहिँ निर्णय गरेर कार्यान्वयन गर्ने त सम्बन्धित मन्त्रालयले हो होइन, सम्बन्धित मन्त्रालयका निकायहरूले हो।
हजुर
त्यस कारण उहाँहरूलाई पनि सजिलो हुन्थ्यो, किनभने प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको हस्तक्षेप ले चाहिँ कहिलेकाहीँ समस्या के पारिदिन सक्छ भने त्यो अपरेसनल उ चाहिँ स्टेजहरूमा चाहिँ ग्याप हुनसक्छ कि अपरेसनल प्रोसेसमा ग्याप हुनसक्छ। त्यस कारणले उहाँहरूलाई पनि राखेर गर्दा अझ राम्रो हो होइन।
हजुर
तर कम्तीमा सरकारको प्रमुखले चाहिँ त्यो रियलाइज गर्नुभएको छ, एटलिस्ट अहिलेको सिनमा चाहिँ सकारात्मक नै मान्नुपर्छ, सकारात्मक छ।
हजुर। जस्तै अब सरकारले व्यवसायहरूलाई धम्काउन थाल्यो, थर्काउन थाल्यो, थुन्न थाल्यो अनि अस्तव्यस्त भयो, सबै कुरो डामाडोल भयो भनेर एक ढङ्गले विश्लेषण भइरहेको बेलामा समग्र फेरि व्यवसायहरूलाई नै बोलाएर होइन सिंहदरबारमा बोलाएर संवाद गर्ने र कसरी जाने, त्यसका लागि सरकारले के के कुरामा चाहिँ नीतिगत सुधार गर्नुपर्छ, कहाँ कहाँनिर हामी करेक्सन गर्नुपर्छ, त्यसका लागि सरकार चाहिँ प्रतिबद्ध छ भन्ने कुरा जुन आश्वासन प्रधानमन्त्रीले दिएपछि व्यवसायहरूमा एक ढङ्गको उत्साह चाहिँ आएको छ। तर यो उत्साह चाहिँ परिणाममा देखेला या नदेखेला भन्ने पनि त्यत्तिकै छ। सम्भवतः यो कसरी जाला कि?
मैले अगाडि भने नि उहाँले पनि त्यो आफ्नै स्टाटसमै के लेख्नु भएको छ भने परामर्शपछि हालका लागि भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
यो पर्मानेन्ट हो कि अथवा तत्कालको लागि यो पब्लिक कन्जम्सनको लागि हो भन्ने कुरो केही दिनपछि नै थाहा होला होइन।
हजुर
किनभने यो विधेयक मार्फत आएको कुरा एउटा स्टाटसले रोक्दैन, हेर्नुहोस् होइन। आर्थिक विधेयक मार्फत आएर कार्यान्वयनमा गएको त्यो त विधेयक हुने कानुन हो, हेर्नुहोस्।
हजुर
संसदले पास गरेर आए भएको कानुनलाई कार्यकारीको एउटा स्टाटसले रोक्दैन, त्यो कार्यकारी आदेश होइन होइन।
हजुर
अब त्यस कारणले त्यो चिज चाहिँ सम्बन्धित ठाउँबाट नै यसलाई सम्बोधन हुनुपर्छ। त्यस कारणले पब्लिक कन्जम्सनको लागि यदि त्यो स्टाटस आएको हो भने चाहिँ त्यो झन् खतरनाक छ होइन, झन् त्यो विश्वासको ग्याप चाहिँ, अविश्वासको ग्याप अझ बढ्छ त्यहाँनिर होइन।
हजुर
तर यदि सही मानेमा उहाँले चाहिँ प्रोसिजर वाइज नै उहाँले लानुभएको हो भनेपछि त्यसलाई एकदमै ठिक छ। र अहिले पछिल्लो समयमा चाहिँ विभिन्न व्यवसायहरूलाई उहाँले प्रतिनिधिहरूलाई भेटिराख्नु भएको छ, त्यसले चाहिँ समग्र व्यवसायी क्षेत्रको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने पनि एउटा कुरा आएको छ। तर त्यो सँगसँगै अर्को इमिडिएटली गर्नुपर्ने चिज चाहिँ के छ भनेपछि जो जो मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूले उहाँहरूको भाषा सुधार्नु पर्यो कि अहिले, होइन? अझै पनि उहाँहरूले बेला बेला म सुन्छु, बेला बेला दिइराखेका हामीले सुन्न सक्छौँ कि उहाँहरूले व्यवसायिकलाई थर्काइरहेको, निर्माण व्यवसायलाई थर्काइरहेको, विभिन्न क्षेत्रका मानिसहरूलाई चाहिँ धरपकड गर्न खोजिरहेको कुरा चाहिँ गरिराख्नुपर्छ। एकातिर मुखले एकातिर भन्ने, तर व्यवहार अर्कोतिर छ, यो चिजलाई पनि करेक्सन हुनुपर्छ। तर यदि यसलाई चाहिँ समयमै उहाँले करेक्सन गर्नुभयो भने सरकार चाहिँ सही ट्र्याकमा आउँछ र व्यवसाय पनि सही ट्र्याकमा आउँछ। तर पब्लिक कन्जम्सन अहिले क्षणिकको पब्लिक कन्जम्सनको लागि हो भने चाहिँ यो झन् प्रतिउत्पादक बन्न सक्छ।
हजुर, जस्तै अब विदेशी दूतहरूसँग पनि भेट्ने कुरा छ र त्यसै गरी अब नेपालका व्यवसायहरू थुप्रै क्षेत्रहरूसँग पनि भेटघाट क्रम जारी छ र संसदमा प्रधानमन्त्री जाँदैनन्, बोल्दैनन्, प्रधानमन्त्री चाहिँ अब सिंहदरबारमै हुन्छन्, कहीँ जाँदैनन्, बोल्दैनन्, सार्वजनिक रूपमा आउँदैनन् भन्ने जे ढङ्गको विगतका प्रश्नहरू थिए, तर पछिल्लो समय सिंहदरबारमा सम्बन्धित पक्षहरूलाई बोलाएर घन्टौँसम्म संवाद गर्ने प्रधानमन्त्रीको यो जुन कला भनौँ अर्थात् उहाँको जुन कार्यशैली अर्थात् यसलाई के भनौँ, त्यो हिसाबले हेर्दा पनि सक्रिय प्रधानमन्त्रीको रूपमा देखिएको चाहिँ देखिन्छ। तर फेरि पनि यहाँले भने जस्तै सरकारको काम कारबाहीप्रति आशंकाहरू पनि छन्, तर आशंकासँगै फेरि अपेक्षाहरू पनि पक्कै होलान्, काहीँ न काहीँ सबैभरि आशंका गरेर पनि देश त चल्दैन होला।
हो, एकदमै। अब यो यस्तो छ कि अहिले चाहिँ प्रधानमन्त्रीले दुईवटा कुरा ब्यालेन्स गर्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई जन्माएको संसद हो, होइन?
हजुर हजुर
जुनसुकै पार्टीको भए पनि संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति पनि उत्तरदायी हुनुपर्छ। तर संसदमा अनावश्यक जाने, बोल्ने, अनावश्यक समय खर्च गर्ने होइन, तर जति त्यो डिमान्ड गर्छ त्यो अनुसारको संसदलाई पनि समय दिनुपर्छ। सँगसँगै त्यो किनभने कार्यकारी भएको हुनाले सबै क्षेत्रका इस्युजहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, सबै क्षेत्रका इस्युहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। किनभने जस्तो तपाईँ हामी जस्ता मान्छेहरू बाहिर बसेर गर्ने भनेको उहाँलाई सरकार सही ट्र्याकमा जाओस् भन्ने हो, होइन? हामीले चाहिँ केही सरकारले कतै गल्ती गर्दैछ भनेपछि ती गल्तीहरूलाई सुधार है, यहाँ चाहिँ यस्तो हुँदैछ भनेर हामीले चाहिँ आवाज उठाइदिने हो। त्यो आवाजलाई चाहिँ सरकारले सकारात्मक रूपमा लिएर सुन्नुपर्छ, बुझ्नुपर्छ र सत्य जे कार्यान्वयन योग्य छन् त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नुपर्छ। तर यदि बाहिर बसेर यदि आलोचना गर्ने, आलोचना टिप्पणी गर्ने मान्छेलाई उहाँहरूले चाहिँ बन्देज लाउन थाल्नुभयो भने चाहिँ त्यसले झन् ठुलो प्रतिउत्पादक बन्न सक्छ। त्यस कारणले अहिलेको अवस्थामा सरकारले गर्नुपर्ने मुख्य दुई तिनवटा काममा एउटा चाहिँ जुन ट्रस्ट डेफिसिटको इस्यु छ बजार र सरकार बिचको, योलाई चाहिँ जति सक्यो छिटो कम गर्नुपर्छ र अहिले पछिल्लो समय प्रधानमन्त्रीले अलिकति सुधारेको जस्तो देखिन्छ एक।
हजुर
दोस्रो चाहिँ डिप्लोमेटिक कम्युनिटी पनि एकदमै ठुलो अर्थ राख्छ, होइन?
हजुर
हामीले चाहिँ यो परराष्ट्र मन्त्रालय मार्फतको च्यानलबाटै जानुपर्छ, त्यसमा शङ्कै छैन, किन एउटा सिस्टमलाई ओन गर्नुपर्छ, उहाँहरूले पनि प्रोटोकल मान्नुपर्छ र यसलाई चाहिँ तपाईँको कुनै पनि देश, कुनै पनि राज्यको लागि सबै देश बराबर हुँदैनन्, होइन?
हजुर हजुर
सबै देशको अस्तित्व बराबर हुन्छ तर प्राथमिकता बराबर हुँदैन। यो कुरालाई चाहिँ प्रधानमन्त्रीजीले र उहाँको टिमले बुझ्नुपर्छ। र तेस्रो कुरा चाहिँ ब्युरोक्रेसीमा पनि एक प्रकारको अहिले चाहिँ संशय पैदा भइराखेको छ उहाँहरूलाई, किनभने काम गर्ने त अल्टिमेटली त त्यो त सिस्टमले हो, होइन?
हजुर
ब्युरोक्रेसी सिस्टमले हो। त्यो सिस्टमलाई पनि उहाँहरूले चाहिँ हामी चाहिँ सही ट्र्याकमा काम गर्दैछौँ है भन्ने हिसाबले जानुपर्छ र पब्लिकको आवाज चाहिँ they must listen the public voice, होइन?
हजुर
उनीहरूले सुन्नै पर्छ अनि बल्ल हामी कहाँ छौँ, कुन ट्र्याकमा जाँदैछौँ भन्ने रियलाइज हुन्छ। एटलिस्ट पोजिटिभ सुरुवात भएको छ, यसलाई कन्टिन्यू गर्नुहुनेछ भन्ने अपेक्षा छ मलाई चाहिँ।
हजुर। जस्तै अब प्रधानमन्त्रीको सचिवालयको प्रश्नहरू उठ्छन्, कतिपय कुराहरू बाहिर सार्वजनिक भइरहेका हुन्छन्, ती तथ्यहरू कति प्रमाणित सिद्ध हुन् या होइनन् त्यो अब सामाजिक सञ्जालमा आउने कुराहरू र केही न्युज पोर्टलहरूमा आउने कुरा त एकातिर होलान्, तर वास्तविकता के हो भन्ने कुरा आफैमा रहस्यमय जस्तो पनि देखिन्छ। तथापि पछिल्लो समय प्रधानमन्त्रीको यो संवादले केही खालको चाहिँ ताप चाहिँ बढाएको छ, पक्कै पनि सरकार अलि बढी जवाबदेही बन्न खोजेको जस्तो देखिन्छ। यद्यपि अब सरकारले धेरै गर्नुपर्ने होला, सरकारका धेरै कमजोरीहरू करेक्सन त गर्नुपर्ने होला, त्यो सँगै संसदको खास प्रतिपक्ष दल कांग्रेसले अलि बढी जिम्मेवार बन्ने कि अलि बढी चाहिँ फेरि के अरे जस्तै वामपन्थीहरूको लहलैमा लागेर फेरि खालि विरोधको नाममा विरोध गर्ने अनि त्यो गर्ने के गर्नुपर्छ कांग्रेसले?
होइन, काङ्ग्रेस प्रतिपक्षी दलहरूले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो।
हजुर
त्यसको लागि विरोधको लागि विरोध गर्ने होइन, तथ्यमा आधारित रहेर संविधानको मर्म अनुसार, कानुनी मर्म अनुसार, होइन, हाम्रो नागरिकको कुन कुरामा भलो हुन्छ, सबै कुरा सधैँ एकनास हुँदैन, त्यो वस्तुस्थिति अनुसार नागरिकहरूको अपेक्षालाई सम्बोधन गर्ने, किनभने जुन जनादेशबाट यो सरकार बनेको छ त्यसलाई चाहिँ सम्झाइराख्ने, त्यहीतिर जाओस् भन्ने हिसाबले दोहोऱ्याउने प्रतिपक्षको दायित्व पनि हो, नेपाली काङ्ग्रेसको दायित्व पनि त्यो गर्नुपर्छ। र अर्को चाहिँ नागरिक समाज अहिले शून्य अवस्थामा छ होइन। यो शून्य अवस्थामा भएको नागरिक समाजले पनि कमसेकम सास भर्नुपर्छ। हेर्नुहोस्, सोसाइटीको एजेन्डाहरू, पिपुल्स एजेन्डाहरूलाई चाहिँ रेज गर्नमा, सरकारसँग पुर्याउनमा नागरिक समाजको ठुलो हात हुन्छ, मिडिया जगतको ठुलो हात हुन्छ भने सबैले सरकारलाई पोजिटिभ रेस्पोन्स, पोजिटिभ सोलुसन सहितको चाहिँ सल्लाह सुझावहरू दिने र इस्युजहरूलाई रेज गरिदिने हो होइन। र संसदमा भएका प्रतिपक्षी दलहरू चाहे अलिकति साना हुन् अलिकति ठुला हुन् होइन, अनि उहाँहरूले चाहिँ आफ्नो संसदीय मर्यादाभित्र रहेर आफ्ना एजेन्डाहरूलाई चाहिँ रेज गर्ने, तर राजनीतिको लागि एजेन्डा बोक्ने भन्दा पनि आफ्नो पार्टीको सिद्धान्त र नागरिकको इस्युजहरूलाई चाहिँ सरकारसम्म पुर्याउनको लागि सरकारलाई जवाबदेही पनि बनाउने संसदमा, र सरकार सत्तासीन दलहरूका सांसदहरूले पनि यो अनावश्यक त्यो झैझगडा आउने खालको चाहिँ गर्नु भएन कि, किन प्रतिपक्षले उठाएका एजेन्डालाई पर्सनलाइज गरेर चाहिँ जसरी व्यवहार गर्नुहुन्छ त्यो कुरा चाहिँ सत्ता पक्षका मान्यज्यूहरूले पनि कन्ट्रोल गर्नु पर्यो।
हजुर, जस्तै डाक्टर साहब, अब हाम्रो अर्थतन्त्रकै कुरा गरौँ। तत्कालको लागि सरकारले हुन त बजेटमा केही धेरै कुराहरू आएका होलान्, कति आउन पनि बाँकी होलान्, कतिपय कुरा यहाँले अघि भने जस्तै यो आर्थिक ऐन एउटा कानुनमा बाँधिए पछाडि यसका कार्यान्वयन गर्ने कुराहरू पनि अब कसरी सरकारले फुकाउँछ त्यो त गर्ला सरकारले, आफ्नै बहुमतको सरकार, दुई तिहाईको सरकारले यो गर्न लागि धेरै समय त नलाग्ला, राज्यको इच्छा शक्ति कुरा हो। तथापि अब हामीले तत्काल जस्तै राष्ट्र बैङ्कमा थुप्रिएको पैसा होला, बैङ्कहरूमा थुप्रिएको पैसा होला, आज विप्रेषण हेऱ्यो भने त्यत्तिकै थुप्रिएको छ, लगानी योग्य रकम यति ठुलो हुँदा पनि आज लगानी गर्ने स्थिति देखिन्न, लगानीका लागि कर्जा लिनेहरू बैङ्क आउने स्थिति छैन। यो थुप्रो चाहिँ कहिलेसम्म रहने, यो थुप्रोलाई कहिले चाहिँ उत्पादनमा जोड्ने, यसका बारेमा सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, अर्थात् के छ सल्लाह सुझाव यहाँको?
अब यस्तो सिम्पली हेर्नुहोस्, यसको सुरुवात पनि राज्य कसरी सञ्चालन हुन्छ, राज्यले बजारलाई कसरी विश्वस्त बनाउँछ भन्ने कुरामा निर्भर रहन्छ। यदि अहिले चाहिँ तपाईँले पुँजी बजारलाई विश्वासमा ल्याउन सक्नुभयो, उत्पादन क्षेत्रको व्यवसायहरूलाई विश्वासमा ल्याउनु भयो, त्यसपछि निर्माण व्यवसायीहरूलाई विश्वासमा ल्याउनु भयो र उद्यमशीलता गर्न सक्ने वातावरण छ भन्ने कुराको विश्वास दिलाउन सक्नुभयो भने यो पैसा तपाईँको 2 महिनामा सकिन्छ होइन। त्यस कारणले राज्य सब जिम्मेवार हुनु पर्यो, राज्य अकाउन्टेबल हुनु पर्यो, राज्य जवाबदेही हुनु पर्यो, राज्य नियामक र अभिभावकीय भूमिकामा बढी अभिभावकीय र नियामकीय कम हुनु पर्यो यतिखेरको अवस्थामा। किनभने अहिले राज्य नियामकीय भूमिकामा चाहिँ बढी देखिन्छ, तर अभिभावक आवश्यक पर्दाखेरि जसरी संरक्षण गर्नुपर्ने, चाहे व्यवसायीलाई होस्, चाहे नागरिकलाई होस् अथवा हाम्रो डायस्पोरा बाहिर छ तिनीहरूलाई होस्, तीप्रति पनि राज्य सजग हुनुपर्छ, संवेदनशील हुनुपर्छ। त्यति भयो भने कमसेकम अहिले जुन ट्रस्ट डेफिसिट छ मार्केट र गभर्मेन्ट बिचको, यो ट्रस्ट डेफिसिट रिड्युस हुने बित्तिकै तपाईँको यहाँ त यति धेरै स्रोतको आवश्यकता छ। अहिले रिजर्भ त्यसै थन्केर बसिरहेछ, रेमिट्यान्स छ, त्यसपछि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा भएको 2200-2300 अर्बभन्दा बढीको चाहिँ जुन डिपोजिट छ, यसलाई चाहिँ व्यवस्थापन गर्न तपाईँ 2 महिना पनि लाग्दैन कि। तर त्यसको लागि के हुनु पर्यो भने राज्य संवेदनशील हुनु पर्यो, राज्य जिम्मेवार हुनुपर्छ।